अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल केवल घरेलु राजनीतिले होइन, विश्व शक्ति सन्तुलनलाई प्रत्यक्ष प्रभावित गर्ने आक्रामक विदेश नीतिले चिनिँदै गएको देखिन्छ। पहिलो कार्यकालमा अमेरिका फर्स्ट भन्ने नारामा सीमित देखिएको उनको दृष्टिकोण दोस्रो कार्यकालमा आइपुग्दा अझ स्पष्ट रूपमा सामरिक दबाव, सैन्य धम्की र प्रत्यक्ष हस्तक्षेपसम्म पुग्न थालेको छ। यो यात्रालाई ट्रम्प स्वयंले अमेरिकी इतिहासको सबैभन्दा पुरानो र विवादास्पद विदेश नीति अवधारणासँग गाँसेका छन्, जसलाई सन् 1823मा तत्कालीन राष्ट्रपति जेम्स मुन्रोले प्रतिपादन गरेका थिए। मुन्रो सिद्धान्त मूलत युरोपेली उपनिवेशवादी शक्तिलाई अमेरिकाको पश्चिमी गोलार्धबाट टाढा राख्ने चेतावनीका रूपमा आएको थियो। यसको सार यस्तो थियो, अमेरिकी महादेश युरोपेली हस्तक्षेपबाट मुक्त रहनुपर्छ। यदि बाह्य शक्तिले यहाँ हस्तक्षेप गरे भने त्यसलाई अमेरिकामाथिको चुनौती मानिनेछ। समय क्रमसँगै यो सिद्धान्त लचकदार बन्यो, विस्तारवादी रूप लियो र कहिलेकाहीँ त कमजोर राष्ट्रमाथि हस्तक्षेपको औजार समेत बन्यो। यही ऐतिहासिक पृष्ठभूमिलाई टेकेर ट्रम्पले आफ्नो विदेश नीतिलाई पुनः परिभाषित गर्दै आएका छन्, जसलाई उनका आलोचकहरूले व्यङ्ग्यात्मक रूपमा डोनरो डक्ट्रिन भन्न थालेका छन्। ट्रम्पको दोस्रो कार्यकालको सुरुवाती झड्का मध्ये सबैभन्दा नाटकीय घटना भेनेजुएलामा देखियो। लामो समयदेखि अमेरिकी प्रतिबन्धको सामना गर्दै आएको ल्याटिन अमेरिकी मुलुकमा अचानक गरिएको कारवाहीले अन्तर्राष्ट्रिय समुदायलाई स्तब्ध बनायो। उच्च सुरक्षामा रहेका राष्ट्रपति निकोलास मदुरो र उनकी पत्नीलाई रातारात नियन्त्रणमा लिएर अमेरिका पुर्याइएको घटनाले सार्वभौमिकता र अन्तर्राष्ट्रिय कानुनको गम्भीर प्रश्न उठायो। ट्रम्प प्रशासनको तर्कमा यो कदम लोकतन्त्र, मानवाधिकार र क्षेत्रीय सुरक्षाको नाममा चालिएको थियो, तर आलोचकहरूका लागि यो खुल्ला हस्तक्षेप थियो। भेनेजुएला केवल एक राजनीतिक सङ्कटग्रस्त देश मात्र होइन, यो विश्वकै ठूलो प्रमाणित तेल भण्डार भएको देश हो, जसको ऊर्जा स्रोतमा लामो समयदेखि अमेरिकी रणनीतिक चासो रहँदै आएको छ। त्यसमाथि भेनेजुएलाको चीन, रुस र इरानसँग बढ्दो निकटताले वासिङटनलाई थप सतर्क बनाएको थियो। ट्रम्पको कदमलाई यही भूराजनीतिक प्रतिस्पर्धाको एउटा चरम उदाहरणका रूपमा हेरिएको छ। भेनेजुएलापछि ट्रम्पको दृष्टि उत्तरतर्फ होइन, बरु उत्तरको निकै टाढा रहेको एक विशाल ध्रुवीय भूभागतर्फ मोडियो, ग्रिनल्यान्ड। डेनमार्कको अधीनमा रहेको यो टापु भौगोलिक रूपमा विशाल, जनसङ्ख्याको हिसाबले सानो, तर सामरिक र प्राकृतिक स्रोतको दृष्टिले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। ट्रम्पले ग्रिनल्यान्डलाई किन्ने वा आफ्नो प्रभावमा ल्याउने धारणा सार्वजनिक गरेपछि डेनमार्क र ग्रिनल्यान्ड दुवैतर्फबाट कडा प्रतिक्रिया आयो। ग्रिनल्यान्डमा अमेरिकाको पहिलेदेखि नै सैन्य उपस्थिति छ, विशेष गरी अन्तरिक्ष निगरानी र मिसाइल चेतावनी प्रणालीका लागि प्रयोग हुने पिटोफिक स्पेस बेस। तर ट्रम्प प्रशासनका लागि यो पर्याप्त छैन। उनीहरूका अनुसार आर्कटिक क्षेत्रमा चीन र रुसको बढ्दो गतिविधि अमेरिकी राष्ट्रिय सुरक्षाका लागि चुनौती बन्दै गएको छ। पग्लँदै गएको ध्रुवीय बरफले नयाँ जलमार्ग खोल्दै गर्दा ग्रिनल्यान्डको रणनीतिक मूल्य झन बढ्ने अनुमान गरिएको छ। यति मात्रै होइन, ग्रिनल्यान्ड दुर्लभ खनिज स्रोतहरूको ठूलो भण्डार पनि हो। लिथियम, टाइटेनियम, सुन, प्ल्याटिनियम र दुर्लभ पृथ्वी तत्त्वहरू आधुनिक प्रविधि, हरित ऊर्जाबाट लिएर सैन्य उद्योगसम्म अपरिहार्य बन्दै गएका छन्। यी खनिजमा चीनको दबदबा बढिरहेको बेला अमेरिका वैकल्पिक स्रोत खोज्न आतुर देखिन्छ। यही सन्दर्भमा ग्रिनल्यान्ड ट्रम्पको नजरमा परेको हो। यद्यपि ग्रिनल्यान्डका प्रधानमन्त्रीले अमेरिकी प्रस्तावलाई काल्पनिक भन्दै आफ्नो स्वायत्तता र अन्तर्राष्ट्रिय कानुनको सम्मान गर्न आग्रह गरेका छन्। ट्रम्पको कडा भाषा केवल उत्तरी ध्रुवमा सीमित छैन। भेनेजुएलाको अर्को छिमेकी देश कोलम्बिया पनि उनको निशानामा परेको छ। ऐतिहासिक रूपमा अमेरिका कोलम्बिया सम्बन्ध निकट मानिन्छ, विशेष गरी लागु औषध नियन्त्रणको युद्धमा। दशकौंदेखि अमेरिकाले कोलम्बियालाई सैन्य सहायता दिँदै आएको छ, तर पछिल्ला वर्षहरूमा राजनीतिक परिवर्तनसँगै सम्बन्धमा चिसोपन आएको छ। वामपन्थी राष्ट्रपति गुस्टाभो पेट्रोको नेतृत्वमा कोलम्बियाले केही नीतिगत स्वतन्त्रता खोज्ने प्रयास गरिरहेको देखिन्छ, जुन ट्रम्प प्रशासनलाई मन परेको छैन। क्यारेबियन र प्रशान्त क्षेत्रमा लागु औषध बोकेको आशंकामा प्रमाण बिना नै डुङ्गामाथि आक्रमण गर्ने अमेरिकी कदमले विवाद बढाएको थियो। ट्रम्पको सार्वजनिक भाषणमा कोलम्बियाली नेतृत्वलाई अपमानजनक शब्द प्रयोग गर्दै सैन्य कारवाहीको सम्भावनालाई अस्वीकार गर्नुले स्थिति झन तनावग्रस्त बनाएको छ। कोलम्बियाको तेल, बहुमूल्य धातु र रणनीतिक स्थानले पनि यसलाई अमेरिकी नजरमा महत्त्वपूर्ण बनाएको स्पष्ट देखिन्छ। मध्यपूर्वमा ट्रम्पको ध्यान फेरि इरानतर्फ फर्किएको छ। इरानभित्र चलिरहेका सरकार विरोधी प्रदर्शनहरूलाई ट्रम्प प्रशासनले अवसरका रूपमा हेरिरहेको विश्लेषण गरिन्छ। प्रदर्शनकारीमाथि दमन भए गम्भीर परिणाम भोग्नुपर्ने चेतावनीले सैन्य हस्तक्षेपको सङ्केत दिएको ठानिन्छ।
यद्यपि इरान मुन्रो सिद्धान्तको भौगोलिक दायराभन्दा बाहिर पर्छ, तर ट्रम्प विदेश नीति केवल ऐतिहासिक सीमामा सीमित छैन। इरानको परमाणु कार्यक्रम, इजरायलसँगको शत्रुता र क्षेत्रीय प्रभाव विस्तार अमेरिकी चिन्ताका प्रमुख कारणहरू हुन्। पछिल्ला वर्षहरूमा इजरायल र इरानबीच भएको प्रत्यक्ष सैन्य भिडन्त र त्यसमा अमेरिकाको अप्रत्यक्ष तथा प्रत्यक्ष भूमिका ट्रम्पको दृष्टिकोण कति कठोर छ भन्ने उदाहरण हो। इजरायली नेतृत्वसँगको घनिष्ठ सम्बन्ध र मार ए लागोमा भएका भेटघाटले इरान विरुद्धको सम्भावित भविष्यको कदमबारे अड्कलबाजी बढाएको छ। उत्तरी अमेरिकामै फर्किँदा मेक्सिको ट्रम्पको पुरानै चिन्ताको विषय हो। सन् 2016को चुनावमा सीमामा पर्खाल बनाउने नाराले उनलाई सत्तामा पुर्याएको इतिहास अझै ताजा छ। दोस्रो कार्यकालमा आएपछि पनि आप्रवासन र लागु औषध उनको मुख्य एजेन्डा बनेको छ। गल्फ अफ मेक्सिकोलाई गल्फ अफ अमेरिका नामाकरण गर्ने घोषणाले प्रतीकात्मक रूपमा अमेरिकी वर्चस्वको सन्देश दिन खोजिएको देखिन्छ। मेक्सिकोबाट गैरकानुनी आप्रवासी र लागु औषधको प्रवाह रोक्न पर्याप्त कदम नचालिएको आरोप लगाउँदै ट्रम्पले सैन्य विकल्प समेत सङ्केत गरेका छन्। यद्यपि मेक्सिकोकी राष्ट्रपति क्लाउडिया सेइनबाआमले आफ्नो भूमिमा कुनै पनि विदेशी सैन्य हस्तक्षेप अस्वीकार्य हुने स्पष्ट सन्देश दिएकी छन्। यसले दुई देशबीचको कूटनीतिक तनाव गहिरिन सक्ने सम्भावना देखाएको छ। क्यारेबियन क्षेत्रमा क्युबा अर्को महत्त्वपूर्ण केन्द्र बनेको छ। सन् 1960को दशकदेखि अमेरिकी प्रतिबन्ध झेल्दै आएको क्युबा अझै पनि वासिङटनको दृष्टिमा अपूर्ण परियोजना जस्तै देखिन्छ। भेनेजुएलासँगको घनिष्ठ सम्बन्ध, सीमित अर्थतन्त्र र आन्तरिक समस्याका कारण क्युबाली सत्ता कमजोर बन्दै गएको ट्रम्पको दावी छ। तर यसपटक उनले प्रत्यक्ष सैन्य हस्तक्षेप आवश्यक नरहेको बताएका छन्। बरु सत्ता आफै ढल्ने अपेक्षा व्यक्त गरेका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबिओ जस्ता क्युबाली मूलका नेताहरूको कठोर अभिव्यक्तिले क्युबामाथिको दबाव निरन्तर रहने सङ्केत दिन्छ। आर्थिक नाकाबन्दी, कूटनीतिक एक्लोपन र आन्तरिक असन्तोषलाई प्रयोग गरेर सत्ता परिवर्तन गराउने रणनीति यहाँ देखिन्छ। समग्रमा हेर्दा ट्रम्पको दोस्रो कार्यकालको विदेश नीति शक्ति प्रदर्शन, संसाधन केन्द्रित चासो र ऐतिहासिक सिद्धान्तको आधुनिक पुनर्व्याख्याको मिश्रण हो। उनले मुन्रो सिद्धान्तलाई केवल रक्षा होइन, आक्रामक साधनका रूपमा उपयोग गरिरहेको आरोप लाग्दै आएको छ। यसले अन्तर्राष्ट्रिय कानुन, साना राष्ट्रको सार्वभौमिकता र विश्व शक्ति सन्तुलनमा गहिरो प्रभाव पार्ने निश्चित छ। आजको विश्व 19औं शताब्दीको जस्तो एक ध्रुवीय छैन। चीन, रुस र क्षेत्रीय शक्तिहरूको उदयसँगै कुनै पनि एक राष्ट्रले एकल रूपमा नियम लेख्न सक्ने अवस्था छैन। यस्तो अवस्थामा ट्रम्पको विदेश नीति कहाँ पुगेर टुङ्गिन्छ भन्ने प्रश्न खुल्लै छ। तर यति निश्चित देखिन्छ कि उनको दोस्रो कार्यकालले विश्व राजनीतिमा अस्थिरता, बहस र पुनर्संरचनाको नयाँ अध्याय भने लेखिसकेको छ।